गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। आज चाहिँ रेगा कामबाट चाहिँ चाँडो उठेछ है।
कहाँबाट रे झिकी
यी उठे चाँडो, न त जहिले मेरो भ्लगमा यसलाई सुतिराख्नु देख्नुहुन्छ कि हुँदैन। मेन त यिनी हो नि। तर म अलि राति 12-1 बजीसम्म गेम खेल्दै बस्छ क्या, त्यो भएर नि अलिकति ढिला हुन्छ उसको। बिहान म यतातिर आएँ होइन रेगा, पुरामा त्यो हुन्छ नि अम्मो चाहिँ राति सुत्ने बेला जहिले पनि त्यो रेनफलको साउन्ड बजाएर सुत्छ क्या ऊ। आज त होइन, आज त फुल साउन्ड बजाएको थियो, पुरा खर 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 बजिरहेको थियो कि। अनि पछि आएर मैले अफ गरिदिएको थिएँ। अनि यता मम्मीहरूले नि मलाई बिहान बिहान फ्रुट्स अघि काटिदिनु भनेको थियो, अनि यहाँ मम्मीले चाहिँ फ्रुट्स रेडी बनाइदिनु भएको छ। अन्त मम्मी गुड मर्निङ। अनि मम्मीले रेडी बनाइदिनु भएको छ, यो चाहिँ म खान्छु। ब्रस गरिसकेँ गाइस मैले। मम्मीले त यो के गेडागुडी हो मम्मी?
हजुर।
यो गेडागुडी भयो। अनि यता यो साग छ। अनि यो अब रेगाले भात बसाल्नु बाँकी छ। अनि यो चाहिँ कफी नि बन्दैछ। अब रेगाको काम भनेको अब बाँकी एक दुईवटा सब्जी बनाउने। मम्मी चाहिँ अब कामको लागि निस्किन आँट्नुभयो। सुत्ती खाएर रुम सफा गर्छु अब। पनि एकछिन यहाँ काम ताप्छन् यिनीहरूले, यहाँ बाल्कनीमा छोडिदिए होइन त पनि कति राम्रो छ नि त है। अर्को चाहिँ यहाँ छ। अब एकछिन घाम ताप हस् ल, तपाईँ यहाँ बस्न त ल। वा यहाँ क्यामेरा बिग्रियो। ए गदा, क्यामेरा बिग्रियो यहाँ मेरो।
सो गाइज, म चाहिँ आज भर्खर सुतेर उठिरहेको छु। आँखा पनि कस्तो हेर्नै सकेको छैन कि। मासु लिन जानुला रेगा र म चाहिँ अब गएर आउँछौँ मासु लिएर।
अहिले चाहिँ हामी के अरे तरकारी पसलमा आएको छौँ, मासु चाहिँ लिइसक्यौँ हामीले। अम्मु चाहिँ यता टमाटो छान्दैछन् होइन त अम्मु? टमाटर लसुन प्याजहरू लिएर जानुहुन्छ। खोइ मासु चाहिँ राम्रो छाने है अम्मु। अहिले चाहिँ हामी फर्किसक्यौँ सबै तरकारीहरू लिएर। के के लियौँ रे अम्मु देखाइदेऊ। टमाटर लसुन प्याज होइन त, आज त ठुलो थैलो छ।
ठुलै थैलो छ। आज त दाइले हामीलाई होइन, दाइले सुस्तरी आउन भनेछन्, घरमा पूजा गर्दैछन् होइन।
आनन्द। सो त्यही हो, हामी चाहिँ फर्किँदैछौँ मस्तले घामसाम ताप्दै होइन त अम्मु। यो आजको मौसम गार्डन गार्डनमा छ,
चिसो अलिअलि होइन,
घाम पनि गरिरहेछ है। मेरो कान त चिसो भइरहेछ है।
कसको?
मेरो
मेरो त तातो भइरहेछ।
ल त्यही हो, हामी फर्किँदैछौँ। खाना त पाकिसकेको छ, अब त्यही मासु लिएर आएको छ, मासु बनाउने टक्कसँगले बाँड्दै खानुपर्छ नि त।
सो गाइज, अब चाहिँ हाम्रो खाना खाने टाइम भएको छ।
सबजना बिरामी,
सबजना बिरामी भइसक्यो। ए त आम्मु पनि खोकी, ए मम्मी पनि, ड्याडी पनि।
यो मेरो यो मेरो
अहिले कम भयो, मैले भ्लग स्टार्ट गर्दाखेरि, नत्र अघि त झन् यस्तो आएको थियो नि, कुरै छोडिदिनु। ल अनि आज चाहिँ हाम्रो चिकन छ, साग छ, अनि यता गेडागुडी छ है ट्याक्क, अनि मुलाको अचार अफकोर्स भइ नै हाल्छ। यहाँ छ हाम्रो मुलाको अचारहरू। सो अब चाहिँ हामी खाना खान्छौँ गाइस। हामी खाना खाइसक्यौँ। रेगाले दाजु कराईमै है उता गर्न, आज त रेगाले त कराईमै मासु भात पुरै खाएछ आज केटोले चाहिँ। सो ल, अनि अहिले चाहिँ हामी खाना पनि खाइसक्यौँ गाइस। आज चाहिँ मासु थियो, आज त मैले पनि दबाएर खाएँ, अब यसरी दाँत कटाउँछु। अनि अब हाम्रो चाहिँ अब सीता भाइ बिराम भएर अलिकति गाह्रो भएको छ अहिले। दिउँसो चाहिँ एकछिन अब भेट्नु नि पऱ्यो सीता भाइलाई, प्रज्वल भाइलाई पनि भेटेर के कस्तो चाल खबर बुझ्नु पऱ्यो। ल अहिले चाहिँ खाना खाइसकेँ, त्यही हो गाइस। अब चाहिँ एकछिन म न्याप लिन सक्छु गाइस। म हिजोबाट अलिकति थोरै के कुराले दोधारमा पारिरहेको छ भन्दाखेरि चाहिँ अब भनौँ न हाम्रो टिममा ग्रुपमा चाहिँ अलिकति अब बिरामी यताउता कस्तो यो पालिको ट्रेकमा अलिकति बिच्किरहेको छ क्या। अस्ति कोरी जाँदाखेरि अन the spot झ्यापझुप ल ल ल भन्ने टाइपको भयो होइन। अनि यसपालि चाहिँ अब कसैको इक्जाम कसैको के भन्दाखेरि अलिकति धेरै भनौँ न अप एन्ड डाउनवाला सिचुएसन चलिरहेको छ क्या। अनि अब मैले नि अब ठिकै छ जाम नजाम त्यो हुन्छ नि, जाम जस्तो नि हुने बेला बेला, फेरि नजाम जस्तो नि हुने क्या। अनि सो अब फाइनल्ली यो खुत्रुकेबाट पैसा निकाल्ने टाइम आइसकेको छ गाइज। अब यसमा के कति छ पैसा हामी तपाईँहरूलाई देखाउनेछौँ। अनि यो खुत्रुके फुटाल्न चाहिँ टक्कै रेगाले कैँची देखाइदियो, कैँची रेगा, ए यहाँ कैँची ट्याक्कै दुवैजना रेडी छ।
घ्वास्स छिराएर च्वाट्ट खाने।
अनि मम्मी पनि भाँडा माझ्दै हुनुहुन्छ, मम्मीले पनि हेर्छु भन्नुभएको छ के कति छ भनेर।
मान्छे भन्दा पनि कुल्ली
सो मम्मीले भाँडा माझिसके पछाडि चाहिँ यो म निकाल्छु होइन, के कति छ म तपाईँहरूलाई देखाउने छु है।
चक्कुले मैले चर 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 पार्ने के यहाँदेखि हेर न,
अहिले प्रज्वल भाइलाई पनि बोलाएको छु, किनभने खुद्रुके उ गर्दैछु नि त। सो हाम्रो ट्रेकिङ जाने टिममा हाम्रो प्रज्वल भाइ पनि छ। सो प्रज्वल भाइ पनि आउँदैछ, अनि प्रज्वल भाइ आइसके पछाडि पनि अब यो खुद्रुके उ गर्छु म। सो यही प्रज्वल भाइ पनि आइसक्यो। अनि अब सिद्धार्थ तपाईँहरूलाई थाहा नै छ, सिद्धार्थ चाहिँ बिरामी भएर ऊ घरमै सुतिरहेको छ। अनि प्रज्वल भाइ पनि आएको छ। अनि अब चाहिँ हामी खुद्रुके फुटाल्छौँ। हाम्रो चाहिँ शुभ कार्य होइन अब स्टार्ट हुन आँटिसकेको छ। ल गर, सुरु गर, म मन्त्र पढ्छु।
यहाँबाट काट्ने हो कि
ओम मङ्गलम भगवान विष्णु, ओम मङ्गलम पुण्डरीकाक्ष, ओम मङ्गलम गुरु। ओइ पैसा काटेला केटो। ल ल शुभ कार्य सुरु गरौँ। सिधै नखसाल है एकैछिन। सो गाइस तपाईँहरूले अब यो चाहिँ हाम्रो लगभग भनौँ न, यो भनौँ न के अरे लगभग भनौँ 10 रुपियाँ नि मैले अस्ति।
खै त 50 र 10 को मात्र नोट देख्छु त। 10 रुपियाँ छ त।
सो गाइस यो चाहिँ मैले स्पेसली त्यही हो ट्रेकिङको लागि म तपाईँहरूलाई भनेको थिएँ होइन। सो तपाईँहरूले मेरो भिडियो हेर्न सक्नुहुन्छ, एक महिना भयो होला है, ठ्याक्कै भयो भने, नत्र यदि भएको छैन भने चाहिँ 25-28 दिन जति भयो होला, भनौँ न एक महिना जति चाहिँ भयो होला।
बलियो त बलियो है।
सो हामीले एक महिनामा कति सेभिङ गरेँ, कति मैले सेभिङ गरेको छु त्यो अब तपाईँहरूलाई म देखाउने छु, गर्छु। सो ल पख पख पख्रेका ल एकछिन एकछिन ल झार झार झार, बिस्तारै बिस्तारै, एउटा एउटा गर, एउटा एउटा।
झारौँ झारौँ झारै त झर्दैन त।
घर घर जानु।
ए के 50 र 10 को निस्किन्छ त, लाजै मर्नु भयो त रेको।
ए हात्ती निस्क्यो दाइ, हात्ती निस्क्यो, अर्को हात्ती
निस्क्यो निस्क्यो, बिस्तारै बिस्तारै बिस्तारै, एकछिन एकछिन यत्तिकै पहिला झारौँ अनि सक्यो। ले
खै
ओ यो त धेरै थोरै हो त यार।
धेरै अब जति हाल्यो त्यति।
मलाई त 50,000 आधी लाखको च्यालेन्ज दिने यही हो।
खै ल एकचोटि ल एकजनाले मम्मी मात्र गर्नु त, म मात्र यहाँ बस्नु न,
खै भनौँ है 50 को धेरै छ त अनि यहाँ त
कुच्याएर हो क्या यो,
मम्मी गर्नु त कति 1000, एकछिन रोक्न।
र
2000।
लास्ट टाइम कहिले हालेको थिएँ? अब त्यही इबी भन्दै दिएको बेला हालेको थिएँ।
अँ खै गर्नु त मम्मी अब सक्यो।
यो पनि सबै गरौँ न,
यो पहिला सही सही गर त।
ल राख राख। एक यहाँनिर 2 3 4 5 6 7 8 9 10 10 एकचोटि हालेछु भन्छ।
हुनुपर्ने त।
11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26
रियालिटी।
27 28 30 30
27 28 29।
30 नै मात्रै एक महिनामा 31,000 पनि त धेरै हो।
त रहेछ त। क्यास ल्याइदिएर
अनि
कुनै दिन हाल्यो, कुनै दिन 1500 हाल्यो, कुनै दिन 2000 हाल्यो, कुनै दिन हालेनौ, त्यही त हो त।
अनि 31,000 त्यति पनि त
सो गाइज भनौँ न 33 डेजमा मैले भर्खर भ्लग पनि हेरेँ, 33 डेजमा 31,000 अनि खुल्ला 60 70 75 होइन, 31,075 रुपिस भएको छ होइन लगभग 33 डेजमा।
20 30 40 50 60 70 75 31 75।
तर मैले चाहिँ अलिक धेरै एक्सपेक्ट गरेर आएको थिएँ, तर यस्तो नि भयो गाइज, कहिलेकाहीँ अब क्यास हुँदाखेरि हाल्थेँ होइन, अनि एक दुई दिन ग्याप हुँदाखेरि अनि घुमाइफिराइ त्यही नै जान्थ्यो क्या। अनि अस्ति म बिरामी भएँ नि त, अनि बिरामी हुँदाखेरि हप्ता 10 दिन जति हाल्नै पाएन, 10 दिन त्यो त ग्याप भयो।
अस्ति एक हप्ता बिरामी हुँदा त्यतिखेर त हालेन नि त। अब बिस्तारामा।
सो गाइज होइन, यहाँ देखिसक्नुभयो होला गगल्स सगल्स देखेर हामी के को तयारीमा छौँ भनेर है ट्याक्क। अनि अर्को कुरा फेरि सरप्राइज देखाउँछु नि त फेरि ट्याक्क। यी सिद्धार्थ भाइ पनि, सिद्धार्थ पनि हिजोभन्दा चाहिँ अलिक कम भएको छ है।
ल हाम्रो सिधा आज रेडी भइसकेको
रातभरि मैले पुरा उसले त औषधि त नन खाएको खाइ गएर सन्चो भएछ कि होइन सिद्धार्थ?
छ।
तिन टाइम औषधि खाने ठाउँमा उसले त 8 टाइम खाइदिएछ भने होइन सिद्धार्थ?
दाइ ठिक छ मजाले।
अहिले त ठिक छ नि? ल ठिक छ ठिक छ। ल यता प्रज्वल भाइ पनि छ होइन, के अरे भनौँ न सिद्धार्थ भाइ त्यस्तो फुल्ली रिकभर त भएको छैन, तर एटलिस्ट जान चाहिँ सक्छ होइन। अनि हामीले चाहिँ अब भनौँ न यी तपाईँहरूले अब आज चाहिँ ट्याक्कै रेखा भलिबल सो यो भयो होइन। अनि यतातिर गगल्स पनि भयो। अनि आज हामीले जुन सुजहरू पनि सबै यताउता सबै गरेको छौँ होइन। सो तपाईँहरूले के के किनेको भनेर देखाउँछु। सो सिद्धार्थ भाइको चाहिँ एउटा यो पफर ज्याकेट भयो। रेखा चाहिँ रेडी भइसक्यो है ट्रेकिङको लागि। तालबाट थम्नेल नि यही हुनसक्छ अहिले।
आफ्नै गाउँमा त चिन्दैनन् भन्ने एउटा छ नि त्यो टिकटकमा।
यी ट्याक्क जुत्ता राम्रो कि खुट्टा राम्रो हो। अनि अब मैले चाहिँ यहाँ चिया बनाएर ल्याएको छ, अब चिया चिया खानुपर्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो हुलिया देखेर होइन। सो हामी ट्रेकिङको लागि कतिको एक्साइटेड छौँ भनेर। सो हामी चाहिँ एकदम रेडी भइसकेको छौँ गाइज। अब आज चाहिँ अब सोनी टिमलाई पनि भेट्ने भनेको, अब सोनी टिमसँग पनि आज फेरि ढिलै भयो क्या। अनि अब भोलि भेटेर चाहिँ हामी तपाईँहरूलाई फुल टिम देखाउँछौँ होइन। यसपालि हामी केटा केटाहरू मात्र छौँ, लेडिजहरू नो लेडिज। म अब एउटा हामी यो भयो, अब एक्स्ट्राबाट चाहिँ अब सोहन र टिमहरू चाहिँ बाँकी छ। अनि तपाईँहरूले चाहिँ आज यो हामीले लुगाहरू चेक गरेको के कस्तो हुन्छ भनेर सबैलाई। अब बाँकी काम भनेको भोलिको लागि अलिकति सामान किन्नु छ, दुई तिनवटा त्यो किन्न बाँकी छ। अनि त्यस पछाडि भोलि गएर अब हामी टिकटहरू पनि काट्छौँ पोखराको लागि। सो बाँकी चाहिँ हेर्दै गर्नु होला के कस्तो हुन्छ भनेर। अनि हामीले चाहिँ सबै किन्नुपर्ने सामानहरू चाहिँ किनिसकेको छौँ गाइज। चाहिँ हामी ट्रेकको भिडियोहरू हेर्दैछौँ, कहाँदेखि कहाँ, कहाँदेखि कहाँ, कहाँ बस्ने के गर्ने भनेर चाहिँ हामी डिटेल्सहरू हेर्दैछौँ गाइज। अनि अब चाहिँ हामी कहाँ कता के के बस्ने भनेर चाहिँ अब हेर्दैछौँ, भोलि पनि हेर्छौँ हामी। अहिले चाहिँ ट्याक्क हामी चाहिँ 5 बजे बसेर चाहिँ हेर्दैछौँ। अब भोलि सोनी ड्रिम आयो भने पनि ट्याक्कै हेर्छौँ, किनभने भोलि पनि एकदम धेरै रसको कामहरू छ क्या। त्यही भएर भिडियो हेर्न टाइम होला नहोला होइन, यदि टाइम भएन भनेपछि हामीले अलरेडी हेरिसकेको हुन्छौँ नि त, अनि उनीहरूलाई फ्याट फुट फ्याट भन्ने मात्रै हुन्छ होइन। हामीले चाहिँ भिडियो पनि हेरिसकेको छौँ गाइज। मान्छेहरूले मैले गुगलमा पनि हेर्दाखेरि मिनिमम 12 दिनको ट्रेक भनेर देखाएको थियो होइन, तर यो भिडियो अनुसारमा चाहिँ 5 दिनमा पुगेर फर्काइदिएको छ क्या काठमाडौँसम्म होइन। तर पनि हामीलाई 7 दिन चाहिँ हामी चाहिँ घुम्छौँ जस्तो लागिरहेको छ होइन। सो बबाल हुनेवाला छ यसपालिको ट्रेक पनि, अनि किनभने हिउँ पनि छ होइन। आज चाहिँ एकदम धेरै सबैजना थाकियो क्या, अनि अब मलाई पनि भिडियो दुई तिनवटा एडिट गर्नुपर्ने छ नि त, आज पनि गर्नु छ, अनि भोलि पर्सि निको पर्सि 3-4वटा पनि स्टकको लागि चाहिँ एडिट गरिराख्नु पर्ने छ। अनि आज चाहिँ हामी सबैजना म, अम्मु भाइ, रेगा भाइ, ड्याडी, मम्मी चाहिँ हामी चाहिँ खाना खान जाँदैछौँ आज चाहिँ बाहिर। अहिले चाहिँ हामी खाना खान निस्केको, मम्मी चाहिँ अगाडि अगाडि हुनुहुन्छ, अनि हामी चाहिँ चार बाबु छोरा चाहिँ हामी चाहिँ ट्याक्कै यतातिर छौँ। अब गएर खानासाना खाएर चाहिँ अनि भिडियो सिडियो एडिट गर्छु म। सो ल अहिले चाहिँ हामी ससुराली पनि पुगिसकेको छौँ। चाहिँ हामी खाना खाने ठाउँमा पुगिसकेको छौँ। अनि यता चाहिँ म र रेगा, अनि यता मम्मी, ड्याडी अनि अम्मु भाइ छ। हाम्रो खाना पनि आइसकेको छ। आज चाहिँ हामी होल फ्यामिली आएको छौँ खाना खानलाई। चाहिँ खाना पनि खाएर अब फर्किन आँटिसकेको छौँ। टन्न खाना खायो, अब गएर चाहिँ अब एडिट सिडिट गर्छु। अनि यता चाहिँ मम्मी हुनुहुन्छ, अनि त्यही हो। खाना पनि खाइयो गाइज, अनि अहिले चाहिँ रुममा पनि पुगिसकेँ। अनि अब चाहिँ टक्क आनन्दले, अघि चाहिँ यस्तो भोक लागेर टाउको दुखिरहेको थियो नि गाइज, कुरै छोडिदिनु क्या, किनभने ट्रेकिङको लागि हिजोदेखि हामी एकदम रसमा छौँ। यो किन्न जा, त्यो किन्न जा, कहिले के नपाउने कहिले के नपाउने, स्टिल अझै एउटा दुईवटा सामानहरू बाँकी नै छ क्या। अनि अब भोलि फेरि अलिअलि किन्न जानुपर्छ, भोलि अब टिकटहरू गाडीहरू पनि बुझ्नु पऱ्यो, एकदम धेरै रस भइरहेको छ क्या गाइज। अनि सो ल त्यही हो। अनि अहिले रुममा पनि पुगिसकेँ, अब चाहिँ म भिडियो सिडियो एडिट गर्छु। अनि अहिले चाहिँ 8:39 भइरहेको छ। सो स्टिल एकदम 8:30 भइरहेको छ। सो स्टिल अझै एकदम धेरै टाइम छ मसँग, दुई धेरै नै तिनवटा भिडियो चाहिँ एडिट गर्न भ्याउँछु होला। सो ल त्यही हो गाइस, आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.